जान्छ यो चाहिँ एकचोटि भोलि जाउँ।
हेलो गाइस, आज चाहिँ म घरको कोरामसिनो गर्दैछु। त्योभन्दा अगाडि यहाँ भाइहरूले चिप्स गरिरहनु भएको छ। चिपिङ गरेर यसमा वाटरप्रुफ गरेर होइन, अनि त्यहाँबाट कोरामसिनो गर्ने काम सुरु हुन्छ। त्यही भएर यो चाहिँ राम्रो छ। पहिला फर्स्ट चाहिँ चिपिङ गर्नुपर्छ होइन, यसरी ठोकेर सबै धुलाहरू निकाल्नुपर्छ है। फर्स्टमा चाहिँ यो चिपिङ गरेर सबै धुलोका कणहरूलाई सबलाई थालेर होइन, अब यसमा चाहिँ हामीले वाटरप्रुफिङ गर्ने काम गर्छौँ। वाटरप्रुफिङ नर्मल खालको वाटरप्रुफिङ छ है यो चाहिँ। वाटरप्रुफिङ गरेर त्यहाँमाथि कोरा बिछोउने काम हुन्छ है त।
के भिजेछ? आज प्लास्टर भ्याइन्छ भन्थ्यो नि आज उहाँले भित्र मात्रै अर्को मिस्त्री।
अब चाहिँ हामी चिपिङ गरिसकिसकेपछि अब हामी चाहिँ यहाँ सिमेन्टको घोला बनाएर चाहिँ अब यहाँ वाटरप्रुफिङ गर्ने काम गर्न सुरु गरिरहेको छ। त्यही भएर हामी घोला बनाएर चाहिँ यो चिपिङ गरिसकेको चाहिँ एकचोटि पानीले सबै सफा गर्नुपर्छ। सफा गरिसकेपछि अनि यहाँ चाहिँ डक्टर फिनिसिङ लेटेस्ट हालेर चाहिँ होइन गर्ने मिलाएर चाहिँ गर्नुपर्छ। यसरी अब हामीले चाहिँ मजाले त्यो पातलो घोलालाई चाहिँ रङ लगाएको जसरी दल्दै वाटरप्रुफिङ गर्दैछौँ होइन। यस्तो यो चाहिँ तपाईँको दुईचोटि गरिसकेपछि फेरि पछि सुकेपछि फेरि क्युरिङ गरेर अर्को एकचोटि पनि गर्नुपर्छ, जम्मा दुईचोटि गर्नुपर्छ। यस्तो छ है डक्टर फिनिसिङ सुपर होइन, लेटेक्स 302 चाहिँ हामीले युज गर्छौँ होइन। यो चाहिँ एकदम राम्रो वाटरप्रुफिङको लागि राम्रो छ। यो चाहिँ कोरा गर्नुभन्दा अगाडि गर्नुपर्छ, गऱ्यो भने एकदम राम्रो हुन्छ, बलियो पनि हुन्छ, ढलान पनि बलियो हुन्छ एक त, अर्को त कोरालाई पनि सपोर्ट गर्छ, वाटरप्रुफलाई पनि एकदम सपोर्ट गर्छ है त। अब हामीले कोरा वाटरप्रुफिङ गरिसकेपछि अब कोराको लागि लेभलिङ गरेर यसरी हामीले चाहिँ माल कोराको चिप्स बिछाउनुपर्छ है त। लेभलिङ गरिसकेको छौँ हामीले होइन। अब यहाँ माल बिछाउने काम भइरहेछ।
वाल पनि हो त्यो धेरै अब त।
हुन्छ नि, 2 किलोमिटर।
लास्टमा कोरामसिन गरिसकेपछि होइन यसरी पानी जमाइदिनुपर्छ है आनन्दले। यसरी जमाएपछि पुरै क्युरिङ पुग्छ।